ये क्या है? उहाँ चाहिँ खुसीको मम्मी हो साथीहरू, देखिराख्नु। तिमी मान्छे नै राम्रो छ भने। कस्तो गिफ्ट एक्सचेन्ज। गीत त के पो? माइखोलाको तिरैमा बसी कान्छीसित भेटैमा भएको। हाई एभ्रिवान, सेवा एन्ड नमस्ते एन्ड सेवारो। Welcome, welcome back to my channel again. अनि म चाहिँ मिना लिम्बू। सो म चाहिँ एकदम सन्चै छु। I hope हजुर पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो न्यू डे न्यू भ्लगको सुरुवात गरिरहेको छु साथीहरू रुमबाट। सो अनि के भन्न लागिरहेको छु भने अहिले चाहिँ हल्का मेकअप गरिरहेको छु मैले। सो अनि अब हामी जानु लागिरहेको छु विराटनगर। हामीलाई त विराटनगरले एकदमै बोलाएको बोलाएको छ साथीहरू। यो महिना होइन, यो माघ महिना र यो फागुन महिना त खासै खासै राम्रो छ जस्तो लागेन यार। तर यो फागुन महिना त मेरो बर्थडे मन्थ हो साथीहरू। सो अनि हामी चाहिँ विराटनगर जान लागिरहेको छौँ, किनभने हस्पिटल, विराटनगर त हस्पिटलै जाने हो साथीहरू। अनि खुसी पनि उताबाट आउँदैछ, अनि म यता रेडी भएर बसिरहेको छु। अनि साथीहरू, हामी के गर्छौँ हेर्दै गर्नुहोला। हामी सँगसँगै हजुरहरूलाई पनि म हस्पिटल लान्छु ल। साथीहरू, म चाहिँ रेडी भइसकेको छु, लुगा पनि लगाइसकेँ। अन्त लुगा चाहिँ अब खै कस्तो हो कस्तो, लुगा जहिले जहिले एउटै लाएर चाहिँ लुक्स एउटै देख्यो, त्यही भएर अब हस्पिटल त जाने हो, त्यही पनि यस्तो लुगा लगाइयो, केही छैन। यो जति धुस्रे फुस्रे भएर हिँड्यो उति एनर्जी लस हुने रहेछ क्या साथीहरू, मैले यसो बुझेको अनुसार चाहिँ। त्यही भएर अलिकति एक्टिभ भएर चाहिँ हिँड्नुपर्छ जतै जाँदा पनि। सो यसपालि क्रिम त किनेको कि, तर खै मेरो वर्णको क्रिम परेन छ, अलिक कालो कालो परेछ। यसलाई त अब सेल हान्नुपर्ने भयो अलिक काली कालीलाई। म अलिकति अलिकति चाहिँ स्किन चाहिँ अलिक गोरो नै, स्किन अलिक क्रिम चाहिँ गोरो नै किन्नुपर्ने रहेछ क्या। अलिकति आफ्नो स्किनभन्दा अलिक गोरो होस् न, मेकअप गरेपछि कमसेकम अलिक गोरो टाइपको देखोस् न, होइन त? मेरो चाहिँ भएन, अलिक कालो किनेछु, कालो मासला बल्ल बल्ल किन्नुपर्ने, त्यो पनि कालो। सो खुसी अहिले आइपुगेको छैन। अनि यो पाखुरा चाहिँ करोडौँ खर्च गरेर बनाएको हो क्या यो, बुझ्नुभयो? अब जाने हो सरर। ए भिर र पहिरो। यो फेरि चाहिँ यो पहिला मैले लगाएको थियो, आज लगाएको लुगै छैन, लुगै छैन, लुगै छैन, के गर्नु? निम्की कस्तो मिठो।
गाइज, म चाहिँ आइसकेँ होइन। अहिले चाहिँ आज लास्टै ढिलो भयो क्या, लास्टै ढिलो भयो। अनि एमकेलाई बोलाइरहेको छु, त्यो आउँदैछ होला। लास्टै रिसाइरहेको छ क्या त्यो मसँग। कतिखेर निस्किन्छ त्यसलाई मैले पर्खिरहेको छु। यहीँबाट निस्किन्छ क्या त्यो, यहीँबाट अहिले पर्खिरहेको छु, पर्खिरहेको छु, कतिखेर आउँछ। लेट भयो क्या, विराटनगर अब हस्पिटल जानुपर्ने हो खास गरी चाहिँ, तर बस्न पनि सकिन्छ नि त, त्यही भएर म चाहिँ अलिकति लेट लेट गरेँ। सुन्दैछ कि छैनन् हौ मेरो स्वर चाहिँ। अनि त्यही हो, अब एमके बिना फेरि मलाई चाहिँ एकदम सोना सोना लाग्छ क्या, सोना सोना लाग्छ। त्यसलाई बोलाएको। केटी त आउँदैन त हौ भने। ए साथी, मेरो चप्पल चेन्ज भएको छ है अहिले चाहिँ साथीहरू, चेन्ज।
ओके।
होइन, खुट्टा पनि कस्तो बुङ्थे न बुङ्थे हौ। साथीहरू, म चाहिँ यहाँ पर्खिरहेको छु। साथी त डाँडा पो पारी कटिसकेको रहेछ। के भन्नु छ र अब मैले, के भन्नु छ र? जिन्दगी पनि कहाँ पुगेर मर्यो। यतिखेर हस्पिटल गइन्छ भन्दैछ। के थाहा, अब बस्न पनि पर्ने हुनसक्छ नि त। त्यही हो।
पर गएर मलाई फोन गर्दैछ कि। त्यहाँ पर बसिरहेछ क्या त्यो। स्वागत छ एमके, स्वागत छ एमके।
What are you saying? What are you saying?
मेरो न्यू भ्लगमा। भ्लग बनाएको हो मैले।
हामी कहाँ चाहिँ गएको यति बेला भनेको?
विराटनगर गएको नि। कहाँ जानु अब यस्तो जेन्टलम्यानलाई?
नसक्ने भयो।
त्यहाँ फेरि माल छ नि हराउला। अहिले के भन्नु हौ तिमीलाई। ल गाइस, हामी चाहिँ बाटो लाग्यो ल। यति भन्दै भेट्नुपर्छ विराटनगर नर्सिङ होममा।
साथीहरू, हामी चाहिँ हस्पिटल आइपुगिसक्यौँ। अनि माथि चाहिँ जानु नदिने रहेछ फेरि। तनाव पो भयो त यहाँ त, होइन?
कार्ड झुन्डाउनु पर्ने अरे।
कार्ड झुन्डाउनु पर्ने रे, कार्ड। अनि यहाँ चाहिँ यता हाम्रो यो खुसीको मम्मीहरू हुनुहुँदो रहेछ के। खासमा चाहिँ खुसीलाई पनि ल्याउने भनेर चाहिँ खासमा चाहिँ म चाहिँ आएको थिएँ, तर होइन रहेछ, मम्मीहरू चाहिँ हुनुहुँदो रहेछ। अनि मम्मीलाई चाहिँ अघि भेटेको। तर यो मेरो चस्माले कस्तो राम्रो देखेको है क्यामेरालाई त कस्तो।
राम्रो देखेको छ।
अमै।
तिमी मान्छे नै राम्रो छ भने।
Oh my God!
कस्तो गिफ्ट एक्सचेन्ज छिटो खेलौँ न हौ।
आमा।
मैले त कस्तो एक्साइटेड एक्साइटेड छु के।
त्यो त भइहाल्छ नि। अब म फेरि अलिकति किन्नु पर्यो नि त फेरि।
म पनि त किन्नु त
सुरुवाल हेर नि। What is this?
अरू कुरा त्यस्तै हो, पेन चाहिँ चेन्ज गर होला हौ।
पैसा छैन हौ। पक्रास्न मेरो पनि दिन आउला नि त। कति साह्रो मान्छे रहेछ यहाँनिर।
भोलि खेलौँ।
अँ, खेलौँ। कस्तो राम्रो देखेको नि। गाह्रो छ हौ, गाह्रो। यो माला झुन्डाउनु पर्ने रे त्यसका बाजेको। झुन्डाइयो अनि आइयो। कस्तो यता यता त अलिक सुनसान सुनसान पो रहेछ त नि फेरि। मुनि चाहिँ अलिक भिडभाड रहेछ, यहाँ चाहिँ अलिक सुनसान रहेछ फेरि। कहिलेदेखि बस्नुभएको यहाँ?
आइतबारदेखि।
ए। तिम्रो सबै।
यहाँ देखाउनु।
अँ, भन।
मलाई देखाउनु। गाइस, म तपाईँहरूलाई बोल्न पाइन्छ कि पाइँदैन?
पाइहाल्छ नि, किन नपाउनु? विराट नर्सिङ होम हो यो चाहिँ साथीहरू। तल रहेछ है। यहाँ फेरि काम गर्ने कि हल्ला। हामी चाहिँ यहाँ बसिरहेछौँ कि साथीहरू। अनि अब चाहिँ हामी लगभग घर फर्किन्छौँ होला। अनि उहाँ चाहिँ खुसीको मम्मी।
यहाँ देखाइदेऊ न एकचोटि। यहाँ देखाइदेऊ। मम्मी, उठ्नु न एकचोटि। उठ्नु न। एकचोटि उठ्नु न। मैले भन्नु खोजेको म चाहिँ यति पुड्की अनि मम्मीलाई के हो आज त अनि बराती छ त?
त्यस्तो पुड्की छैन है, बराबरै देखिरहेछ भयो। अँ।
म त ठुलो।
उहाँ चाहिँ खुसीको मम्मी हो साथीहरू, देखिराख्नु।
मलाई चाहिँ लाग्यो, म चाहिँ यत्रो पुड्की अनि मम्मी चाहिँ यत्रो हुन्छ त हौ लाग्यो। तर कस्तो आज त सेम सेम पो लाग्यो।
अँ, सेम सेमै छ आज त।
म बढेँ कि मोटाएँ हौ साथीहरू फेरि।
अँ।
कहाँ सानो?
यहाँ बस्दा बस्दा टाउको दुखेको हो क्या हो?
अनि कहाँ सानो छ त?
त्यस्तो अब घोच्नु थाल्यो।
जिन्दगीको कोनो भर छैन रे साथीहरू। मलाई अस्ति यता दुखेको अझै पनि दुख्छ है।
यतिबाटै आएको कि?
केबाट?
केबाट आएको?
स्कुटीबाट।
बेलबारीबाट स्कुटरमा। मैले हेर्दै थिएँ, म त फर्स्टै फोन त खुसी पाएको
गाह्रो भइरहेछ, गाह्रो छ।
मानहरू बिग्रेर हेर्दै त दामी डाम छ। ल त मेरो त खुट्टा भुँडी पो रहेछ त हौ।
बियर अरे।
हस्पिटलमा आएर बियर खाएर।
हस्पिटल आएर बियर खानुपर्ने के रहेछ त यो जमाना।
खाने कुरोलाई के छेक्छ त हौ, खानु त पर्छ त।
तर बियर चाहिँ खाँदिनँ हौ हामी।
के खानुहुन्छ त? चिसो
चिसो मात्रै भन्नुहुन्छ
चिसो पनि त्यस्तो केही खाँदिनँ, फ्रुटी। उफ, यहाँनिर अब मेनु ल्याइदिइसक्नुभयो।
हजुरलाई फ्रुटी त हुन्छ होला।
यस्तो खाजा खाएर जाउँ भनेर यहाँनिर काकी मम्मी
समोसा।
दाँतमै पुग्छ।
हुनुहुन्छ।
चाङ्दे माथि छ, फ्रुटी खाने भए खाऊ है आमा भन्दै थियो अघि। खान्छ खाने
त्यो त उसको हो नि, उसलाई ल्याइदिएको।
उसलाई ल्याइदिएको म खोजेर नि खाइनँ।
कहाँ खान्छ हौ हामीले?
खाऊँ न एउटा थुक्पा खाऊँ, एउटा समोसा खाऊँ।
समोसाहरू खानुहुन्छ होला त तपाईँहरू, यसमा त केही हुन्न त।
हुन्छ भन्नुभयो।
दाँत नै दुखेर माइजू रातभर रुँदै बसेको छ। हो के दाँत दुखेर साह्रो पो दुखेको छ त।
अनि के चाहिँ खानु त?
के खा भन्नु नि भाउजू,
रोटी,
तातो खाए त्यहीँ पुग्छ।
पुरी, मोमो छ, चाउमिन छ, माछा रहेछ यो समोसा,
भन्नु न।
माछा नि रहेछ।
सादा खाना।
भात, यो उयो रोटी।
यो पनि
नानीहरू के खानुहुने त भन्नु नि नास्ता।
हामी एउटा उयो
एउटा चाउमिन, ए चाउमिन होइन थुक्पा,
एउटा थुक्पा र यो समोसा खाउँ न एउटा।
दुईटा।
त्यसरी त मान्छे के खानु?
तपाईँहरू भन्नु न त्यस्तै। मम्मी ए दुईटा समोसा गरिदिउँ ल, दुईटा समोसा एउटा।
म चाहिँ समोसा
ल हामी चाहिँ खाजा खाँदैछौँ। अहिले दिनको कति बज्यो?
ठ्याङ पारौँ न दुईजनाले।
कति बज्यो साथी? घडी हेरौँ त। आहा,
ला कति पो बज्यो?
5 बज्न आँटेको छ। ठ्याङ पारौँ अरे। ल चेस। सादा खाना आयो ल है।
हाम्रो मम्मीको लागि चाहिँ सादा खाना, किनकि सबैजना बिरामी नै बिरामी, कोही रहेन रहेछ हौ।
म चाहिँ आज थुक्पा खाइदिनु पर्यो भने
यो पनि धेरै पो भयो त हौ अहिले त।
के चाहिँ
मिनु
खानेवाला भएपछि उता हुँदै बसाइ।
तातो तातो रहेछ समोसा पनि। हो। ए म त त्यो माथि बाटोमा चटपटे खाएर जानु भन्दै त्यो बिर्साइगएछु, लगेर जाउँ ल, मिठो लाग्छ क्या त्यहाँको चटपटे मलाई। सम्झी
ल्याउ त यो भात
के
किन खाजासँग खाने नि हुँदैन यो।
नखाने। यो तेलको नखाने।
त नुन दिनु त अलिकति मादरचोद भन्छ।
नुन दिनु न, नुन
मिठो छ।
पिरो पो रहेछ त हौ है।
यहाँ पनि हालिदिनु त।
दाइदिनु दाइदिनु मादर अरे।
साथीहरू अब चाहिँ हामी घर जाँदै लागिरहेको छौँ। अन्त यहाँनिर अलिकति खाजा खायौँ, काकी अनि माइजूलाई पनि खाजा खुवाएर चाहिँ अब हामी चाहिँ घर जाँदै गरेको। आज चाहिँ बस्नु भन्दै हो नि त, तर हामी बस्दैनौँ साथीहरू, हाम्रो घरमा धेरै काम छ, त्यसैले बसेनौँ। अब चाहिँ हामी जाने। मेरो स्कुटर चाहिँ यहाँ रहेको छ, चट्ट लगाएर कुन चाहिँ दुलोमा परेछ नि स्कुटर फेरि। तिम्रो सबै कुरा। अब यो चस्मा चाहिँ मजाको रहेछ कि, चस्माले चाहिँ टक्क लगाएर चाहिँ अब जाने हो। सो साथीहरू हामी चाहिँ यहाँ माथि आइपुगिसक्यौँ अनि घर पुग्न पुग्न लागिसक्यौँ। घर पुग्ने बेलामा चाहिँ यहाँनिर एउटा मिठो चटपटे पसल छ क्या साथीहरू, त्यही भएर यहाँ चटपटे अनि के भन्छ यसलाई, आलु चप खाँदैछौँ।
आलु चप।
तेल जुरुम जुरुमै रहेछ।
डेली हुन्छ है, हामी चाहिँ यो बाटो हिँड्यो भने डेली हुन्छ क्या, यो बाटो हिँड्यो भने चाहिँ।
गर्मी लाग्यो साथीहरू, थाहा छैन तपाईँहरूलाई। चटपटे पसल तर मिठो बनाउँछ है। जे होस्, के को अचार अरे यो?
खै ल्याउ आलु चप। ढुङ्ग्री पोल्दिनु हौ, ढुङ्ग्री। अँ।
पहिला चटपटे बनाउनु अनि पोल्नु ल।
खत्तम।
दाँतमा दाँत
हो
आलु त ल्याप्पै नझर्दो पो रहेछ।
यो त उयो जस्तै लाग्यो त मलाई, त्यो उयो हामी खान्छौँ नि।
छोप।
होइन हौ,
अँ।
ठिक्क मात्रै। के पो?
मटर मजाले लगाइदिनु ल, A1 बनाइदिनु, A1।
ए, थुप्रै भइसक्यो खाएको त यहाँ त, होइन?
अँ, अहिले चटपटे खाएर म यस्तो फोटेको छु।
ल ल,
भनेको देख्छ क्या मेरो हात देखिन्छ।
देख्छ नि किन
धन्न डुडे चाहिँ भएन रहेछ।
यत्तिको चाहिँ आएछ होइन।
अँ, डुडे भएको भए त
हस्पिटल धाउँदा धाउँदै जाने पो हाम्रो जिन्दगी त।
खै मेरो नयाँ फोनको खोल देखाइदिउँ।
यो चाहिँ खुसीको नयाँ फोन खोल अरे।
मेरो फोनको नयाँ न्यु लुक्स, मान्छेको पनि न्यु लुक्स, फोनको पनि न्यु लुक्स। म कति धनी भइसकेछु त, सब सेन्स हान्ने, चस्मा पनि नयाँ।
खोइ खोइ खोइ
ला मेरो चस्मा ल्याउनु।
बाप ए
चस्मा पनि नयाँ, झुन्डिने पनि नयाँ।
झुन्डिने। आयो।
देखो न गाइस, ए अब गर्छु ल। देखो न गाइस, देखो न, देखो न गाइस, देखो न।
देखो न गाइस, के के देखिनु भयो तपाईँहरूले? थाहा भयो?
फेरि हाम्रो सेम सेम छ है गाइस। यता छ माल, यता यता यसो यसो गर न, यता माल, फेरि सेम सेम।
1.5 लाखको साथीहरू,
गिलो गिलो।
1.5 लाखको धेरै होइन है, थोरै।
अँ,
रु 1.5।
मुख बिगारी पो अब पो गर्छ त गिलो देख्दा देख्दै।
अनि तुम कब भुलाओगे
तुमको भुलाऊ। हाम्रो गीत त के पो?
त्यो माइखोलाको तिरैमा बसी आमा गाना ल्याएँ है मैले आज चाहिँ ल्याएँ। माइखोलाको तिरैमा बसी कान्छीसित भेटैमा भएको हो, त्यही हो।
हुन्छ हुन्छ।
चस्मा लगाएर बोल्नु पऱ्यो क्या। यो चस्मा चाहिँ अलिकति राम्रो रहेछ जे होस् होइन, सेतो ग्लास। अनि अब हेलमेटमा चाहिँ धेरै हेलमेटको पछाडि पछाडि कोरिसक्यो क्या, त्यही भएर हेलमेटले त्यति देख्दैन, त्यही भएर यो लाएर हिँडेको मजा आयो आज त्यसपछि। अनि यस्तो चस्मा मैले लगाएको छुइनँ नि त, मेरो यहाँनिर नाक अलिकति होचो भयो क्या साथीहरू, त्यही भएर यो चस्माले त्यति मलाई सुट गर्दैन क्या उस्तो त्यस्तो चस्माले, त्यही भएर यसले चाहिँ अलिक ठिक ठिकै लाग्यो। छिट्टो ल्याऊ साथी, छिट्टो ल्याऊ।
चटपटे चटपटे आयो माल आयो माल। चटपटे होइन हौ, माल हो माल।
माल हो लु।
देखो ना गाइस, देखो ना, देखो ना, ये क्या है?
घिचल्ची।
स्वर्ग किन जानु पर्छ, यतै छ।
मटर त मटर
के बनायो?
टन्नै लागेर, तर मटर गनाएको छ। अन्त हामीलाई मस्त भइहाल्छ फेरि लोभ चाहिँ गर्दैन है जस।
जे भन्नुहुन्छ त्यही प्रशस्त गर्नुहुन्छ तपाईँहरूले। ढुङ्ग्री पोल्दैन।
ढुङ्ग्री पोल्दिनु।
रु 50को पोल्दैन त।
ढुङ्ग्री?
अँ।
50को?
अँ।
मिठो।
ए सुनलिए, ढुङ्ग्री के पका दे रेडी बंद कर दी ना, ये तो अथी बनाइ छी सब।
बोलेको
तो बंद करे लगल छै।
भिडियो बनाउँছি।
भिडियो बनाबै छै। बंद कर दे, बंद कर लगे। ढुङ्ग्री के पका दिए त।
बंद करके रख के इधर।
ढुङ्ग्री के पका दे ने एकटा।
हाँ, ढुङ्ग्री के पोकाले।
यहाँ से बंद करे लगल छै।
ढुङ्ग्री पराल्छी कति मजा साडी लगाएर बस्छ है। माई खोलाको 50को हामीले चाहिँ यो लाँदैछौँ ढुङ्ग्री साथीहरू। पुग्यो?
40को मात्रै।
ए हो, 50को त निकै धेरै पाउने रहेछ। पोल्दै हुनुहुन्छ यहाँ ढुङ्ग्री मस्तले।
यता एउटा खाएको छु।
ए खानु नि त एउटा छोटो।
यत्तिकैले हुनु पर्यो नि साथीले।
अब यता चपाउनु भएको छैन, घाउ छ यतै मात्रै। अनि यता खुवाउनु भएको छैन फेरि यता यता यस्तो क्या।
ठिक्का छै। कता देबो?
पुग्यो।
तिमीले यस्तो ज्याकेट हाम्रोमा छोडेको छ हो? ए लुगा सार्नु धोइएन, तर त्यो ज्याकेट त धोएको छैन।
ल धन्यवाद।
ल फेरि फेरि आउनु।
हुन्छ हुन्छ,
आइहाल्छौँ नि होइन। ल साथीहरू लाग्यो। यी मैले चाहिँ नाइट ड्रेस पनि ल्याएर आएको छु त यहाँनिर, यसो सजिलो हुन्छ भनेर।
देखो ना गाइस, देखो ना ये क्या है।
लु जाउँ। ओ साथीहरू, हामी चाहिँ रुम आइसक्यौँ। अन्त लुगा सुगा पनि चट्ट फेरिसक्यौँ, मुख पनि धोइसक्यौँ। यहाँदेखि तल ब्रस चाहिँ गरेको है साथीहरू। आया पेट दुख्यो। सो I hope मेरो भिडियो हेरेर इन्जोय गर्नुभयो होला। लाइक गर्नुभएको छैन लाइक गरिदिनुहोस्, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ जरुर सब्सक्राइब गरिदिनुहोस्। यति भन्दै आजको भिडियोलाई चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। Bye bye.